हेर्दा हेर्दै घरभित्र भएको ग्यास ड्याममै पड्केपछि अहिले यहाँ हेर्नुहोस्, एउटा घर तहस नहस भएको छ। सबै मान्छे आत्तिएर कुदिरहेका छन्।
आगो लागेर हेर्नुहोस् यहाँनिर केही पनि छैन, सखा भएको छ, तहस नहस भएको छ। दर्शकबिन, यो एउटा जुन एउटा पीडित परिवार थियो, यहाँनिर एउटा केही बोनीबुटो गरेर खोलामा काम गरेर बेल्चा हानेर काम गरेर खाने यति पीडित कोही घरमा किन यसरी आगो लागेर यस्तो तहस नहस भयो त? दर्शकबिन, उहाँले एकजना हाम्रा समाजसेवी अघि हुनुहुन्थ्यो, उहाँले भन्ने अनुसार उहाँले काम गरेको त्यो मजदुर जेला 17,000 दिएको पनि 17,000 पैसा पनि जलेर नष्ट भयो र यहाँका जति पनि लत्ता कपडा एउटा पनि निकाल्न पाएन। ग्यास त पड्केर कहाँ पुग्यो कहाँ पुग्यो भनेर अघि नै सुनिसक्नु भएको छ र कपडा सहितको सबै नष्ट भइसकेको छ यति बेला। र उहाँहरू एकदम जेला मजदुरी गरेर खाने, घर नै जलेर गयो, सम्पत्ति भएको अलिअलि खानेकुरा पनि सबै नष्ट भएर गयो, अहिले केही पनि छैन। दर्शकबिन, तपाईँहरू यदि मनका यहाँका स्थानीय सरकारले त अघि नै भनिसक्नु भएको छ, आएर हेरेर मात्रै गयो, कसैको घरमा गएर बस्नु भनेर। तर यस्तो होइन, स्थानीय यति बेलाको समयमा स्थानीय सरकारले यहाँनिर उहाँहरूले यहाँ उहाँहरूको संरक्षण गर्नुपर्ने हो, स्थानीय सरकारले उहाँहरूलाई लगेर कुनै ठाउँमा एडजस्ट गरेर राख्नुपर्ने हो। तर स्थानीय सरकारले किन हेर्दैनन् त? गरिब भएर या के भएर? दर्शकबिन, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र स्थानीय सरकारसम्म पुर्याइदिनु होला, देश विदेश सबै ठाउँ यो भिडियो पुर्याइदिनु होला। आइन्दादेखि यस्तो घटना हुँदाखेरि, यस्तो हुँदाखेरि यस्तै यहाँको स्थानीय सरकारले गरे जस्तै नगरोस् कि हाम्रो गरिबको पनि मन हुन्छ, धन नभए पनि मन हुन्छ। र के गरिब भएरै हेपेर नै त्यस्तो भनेको हो त? दमकल किन आएन? टाइममा किन आएन? इटरीको यो जुन इटरीको नगरपालिकामा कतिवटा दमकल छ, ती दमकलहरू कहाँ गयो त? यत्रो घरै सबै सकिँदासम्म किन आइपुगेन भन्ने प्रश्न पनि यहाँ छ। दर्शकबिन, किन यस्तो भइरहेको छ हाम्रो देशमा? हाम्रो देशको सरकारले चाहिँ यस्तो के यो नियमै हो? यस्तो गर्नु उहाँले गरेको नियम के यो राम्रो हो? जनता बोल्न चाहन्छन्, जनता बुझ्न चाहन्छन् र यस्तो गरिबमा लडेका, गरिबमा बसेका जनतालाई कसले उद्धार गर्ने भोलिको दिन? यस्ता गरिबका छोराछोरीहरूलाई किन यस्तोसम्म थिचेर मिचेर नै लगिरहेको छ अहिलेसम्म? अब भोलिको रिपोर्टिङमा के हुन्छ? भोलि हामी स्थानीय सरकारसम्म, वडा कार्यालयसम्म जानेछौँ रिपोर्ट गर्दै। दर्शक पनि यो भिडियोलाई चाहिँ सक्दो सेयर गरी सम्पूर्ण नेपाली माझ पुर्याउनु होला। र म यहाँ अझै पनि तपाईँलाई देखाउने छु, यस्तो केही पनि छैन दर्शक पनि, यहाँ हेर्नु जलेर खत्तम भइरहेको छ। म राति यति बेलाको 10 बजिसकेको छ भने म यस ठाउँमा आएर रिपोर्टिङ गरिरहेको छु। यसरी जलेर चाहिँ खत्तम बनाएको छ। चामलहरू हेर्नुहोस् यहाँनिर, यहाँ के के अघि सबै टिपिसक्यो भनेर पनि यहाँका समाजसेवी दाइहरूले भन्नुभएको थियो भने यसरी सबै सखा भएको छ, घरै नष्ट भएको छ, केही पनि छैन। यति बेला ती गरिब ती पीडितहरू कहाँ छन् त्यो पनि थाहा छैन। यहीँ अघि रुई कराई गरिरहेको यो बारीमा देखिरहेको थियौँ भने अब उहाँहरू कहाँ बस्नुहुन्छ त त्यो पनि हामी भोलिको दिनमा तपाईँहरूसँग प्रत्यक्ष देखाउनेछौँ। र हामीले अब भोलि नै वडा कार्यालय जानेछौँ र जनप्रतिनिधिहरूसँग सोध्नेछौँ के पीडितलाई यस्तै गर्ने हो त? यस्तो जलेर खत्तम भएको देखि देखि पनि उहाँहरूले हेरेर मात्रै जाने हो त? स्थानीय सरकार यस्तै हो त? के को लागि भोट दिए यी गरिब जनताले? यही सुरक्षा होस्, केही यो गाउँमा चाहिँ उहाँहरूले केही राम्रो काम गरिदियोस्, केही यस्तो पीडित भइसकेपछि केही राहतहरू आओस् भनेर त स्थानीय सरकारलाई भोट दिएर स्थानीय सरकारसम्म पुर्यायो होला र त्यो गुण त छट्टै बिर्सेर गयो अहिले। र
छिमेकी आफन्तकोमा एडजस्ट गर्नु, भोलि चाहिँ अनि हामी व्यवस्था गर्छौँ भनेर प्रहरी साथीहरू पनि आउनुभयो।
हजुर
उहाँहरूले मुचुल्का उठाउनु भयो, हामीले यस्तो यस्तो भयो, यति यति क्षति भयो भनेर हामीले विवरणहरू दियौँ। बिचरा ऊ त अब पीडामा छ, एउटा बुवा परार मर्नुभएको, अनि त्यस पछाडि बुबा मरेपछि श्रीमती मरिन्, श्रीमती मरेपछि उसको आमा मर्नुभयो, आमा बित्नुभयो।
हो हजुर हजुर
तिनजनाको मृत्यु पश्चात अहिले उनीहरू जम्मा तिनजना मात्रै हुनुहुन्थ्यो परिवार घरमा। ऊ प्रदीप भाइ अनि उसको भाइ विजय र उसको छोरा प्रदीपको जेठो छोरा, तिनजना मात्रै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
अनि यस्तो स्थितिमा अहिले गाह्रै स्थिति छ बिचरालाई होइन, विदेशै जान लागेको छ।
अब हाम्रो यो जुन यस्तो आगलागी भएर यस्तो अब आँखाले हाम्रो देखिरहेको छौँ, यस्तो सबै खतम भएको छ होइन, अब केही छैन, केही रहेको छैन। यति बेलाको अवस्थामा त स्थानीय सरकारले तत्कालीन उहाँहरूलाई चाहिँ संरक्षण गर्नुपर्ने हो नि त, हो कि होइन भन्नुहोस् त?
संरक्षण चाहिँ गर्नुपर्ने हो। अब यो हाम्रो देशको यो वार्डको मात्रै नहुन, यो देशकै विडम्बना होला।
हजुर,
अब जबसम्म हामी जनता नै सचेत हुँदैनौँ, हामीहरूले अब यो चुनाव भनेपछि मरिहत्ते गरेर भोट हाल्न कुद्ने परिपाटी जबसम्म अन्त्य हुँदैन तबसम्म यो परिस्थिति चाहिँ हामीले बारम्बार देखिराख्नुपर्छ मेरो विचारमा चाहिँ।
हो, सही सही, हो,
किनभने हामी चुनाव आयो भनेपछि भोट दिनलाई चाहिँ कुलेलामको गुरुरु लागेर चाहिँ हामी गइहाल्छौँ भोट दिनलाई।
सही सही,
भोट दिइसकेपछि भोट चुनाव जितेर गइसकेका मान्छेहरू भरिसके फर्केर आउनु नपरोस् भन्ने मानसिकताका हुन्छन्।
हजुर हजुर,
त्यही भएर हामीहरूले चाहिँ अब चुनाव भएको बेला चुनावै बहिष्कार गर्नुपर्ने स्थितिहरू जनताहरूले जबसम्म बुझ्दैनन् तबसम्म यो यस्तो परिस्थिति धेरै आइ नै रहन्छ, निरन्तर भइ नै रहन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो हो। र अब भोलिको दिनमा अब यी यस्ता पीडितहरूलाई स्थानीय सरकारसम्म पुग्नको लागि, आवाजको लागि, एउटा आह्वानको लागि के भन्न चाहनुहुन्छ तपाईँ?
आवाजको लागि चाहिँ अब भोलि सुरक्षाकर्मी साथीहरूले भन्नुभएको छ, भोलि अहिले हामीले मुचुल्का उठायौँ, तपाईँहरूको भनेको अनुसारले गरेर हामीहरूले मुचुल्का उठाएर लगेको छौँ, भोलि आएर एकखेप निवेदन दिनु, अनि निवेदन दिएपछि तपाईँहरूलाई राहतको लागि प्रक्रिया हामी अगाडि बढाइदिन्छौँ भनेर उहाँहरूले सकारात्मकै कुरो गरेर जानुभएको छ। भरिसके अब सरकार, स्थानीय सरकारबाट पनि राहत आओस्, अरू छरछिमेकी इष्टमित्र सबैले सकेको मान्छेहरूले दिन सक्ने जे सकिन्छ। अब मैले त अब धेरै थोक बिचरालाई दिएको थिएँ, हिजो अस्ति भर्खर 3-4वटा पेन्ट, एउटा कोट अनि ज्याकेट गरेर मैले जाडो हुँदाखेरि जाडो महिनामा पनि दिएर पठाइरहेको थिएँ बिचरालाई।
हजुर,
मलाई चाहिँ हदै माया लाग्छ, किनभने 1-1.5 वर्षको बिचमा 3 जनाको मृत्यु भयो यहाँनिर उहाँहरूको परिवारमा होइन। त्यो देखेर पनि मैले बिचरा माया लागेर मैले सकेको सहयोग त मैले गरिराखेको थिएँ, अझै पनि गर्नुपर्छ, यो स्थितिमा सहयोग पनि गर्नुपर्छ र सबैले सहयोग गर्नुहोस् भनेर म अपिल पनि गर्न चाहन्छु। नमस्कार गरेरै सबैजनालाई म जसले हेर्नुहुन्छ उहाँहरूले सहयोग गरिदिनु होला भनेर अपिल पनि गर्न चाहन्छु। जति सक्नुहुन्छ, 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ जे सक्नुहुन्छ होइन, नयाँ दिनुपर्छ भन्ने छैन, पुरानो पेन्ट भए पनि, हाफ पेन्ट भए पनि, सर्ट भए पनि। हिजो मात्रै त्यो बिचरा के अरे त्यो भाइको नाम प्रदीप, आकाशको, प्रदीपको छोरा, उसको उहाँ घरमा लगेर किताबमा गाताहरू लगाएर अघि बिहान मात्रै मैले किताबहरू दिएर पठाएको बिचरा उसलाई, त्यो किताब पनि डढेर गयो। पढाइमा जेनदार छ, स्कुलमा फर्स्टको फर्स्ट हुन्छ बिचरा, त्यो मेरो भक्कानो फुटेर आउँछ अहिले त्यो बोल्नु पर्दाखेरि।
हो, सही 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 सही, एकदम।
त्यस्तो त सबैजनाले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
उहाँ धन्यवाद। उहाँले पनि एउटा सहयोगको लागि आह्वान गर्नुभएको छ, किनकि हाम्रो तिनजुरे अनलाइन टिभी, इटहरी न्युज देश विदेशमा हेर्नुहुन्छ होइन, हामीलाई धेरैले सहयोग पठाउनु भएको छ यस्तै अब गरिब दुखीहरूलाई, र पक्कै पनि तपाईँको आवाजलाई उहाँहरूले त्यत्तिकै चाहिँ अब फाल्नुहुन्न होला, पक्कै पनि तपाईँको आवाज सुन्नुहुन्छ होला, पक्कै पनि उहाँहरूले केही खर्चहरू पीडितलाई पठाउनुहुन्छ होला। यदि पठाएको खण्डमा हामी यहाँ पीडितलाई ल्याउनेछौँ र पीडितको हातमा दिनेछौँ र भिडियो पनि निर्माण गर्नेछौँ सर, है त।
हुन्छ, मैले अब अघि बिचरा उसले काम गरेको 17,000 रुपियाँ हिसाब भएको रहेछ, 17,000 रुपियाँ हजारै हजारको 17,000 रुपियाँ दिएर पठाइरहेको थिएँ। आएर बिचरा यहाँ खित्रिक्क बाकसमा हालेर राखेर गयो। म दिदी भिनाजुकोमा गएँ, त्यो पनि उसँग भएको 2-3 हजार कति त 20-22 हजार रुपियाँ क्यासै मैले दिएको, आजै दिएको, त्यो पैसा पनि डढेर नष्ट भयो।
त्यो पनि गयो, त्यो पैसा पनि गयो, त्यो तपाईँले दिनुभएको 17,000 पनि जल्यो। दर्शकबिन हेर्नुहोस् कति साह्रो दर्दनाक आज यस्तो यहाँ यस्तो घटना हुन पुग्यो।
त्यस्तो छ बिचरा ज्याला मजदुर गरेर खाने मान्छे।
दर्शकबिन
12-15 मन धान थियो बिचराले खेती गरेर उ गरेर राखेको, त्यो पनि डढेर नष्ट भयो। चामल 2-3 बोरा चामल थियो, त्यो पनि नष्ट भयो। परेवालाई चारो हुन्छ कि भनेर अलिकति चाहिँ त्यो डढेको पनि निकालेर राखेको छ, त्यो अब के खान्छ खाँदैन परेवाले पनि, त्यस्तो छ, के गर्नु।
हो, सही सही सही। हस्, धन्यवाद तपाईँलाई है, हस्, धन्यवाद, धन्यवाद, हस् हस्।
ल हस्, धन्यवाद। तपाईँको च्यानललाई पनि धेरै धन्यवाद, तिनजुरे अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद।
तिनजुरे अनलाइन टिभी, इटहरी न्युज, हजुर, हस्, धन्यवाद। कति मिनट भयो?